Hello everyone, you are watching Business Stories with Kavya. हामी 21st सेन्चुरीमा आइसक्दाखेरि पनि र छोरी मान्छेले बिजनेस गर्न, काम गर्न छोरा मान्छेको भन्दा धेरै स्ट्रगल गर्न परिरहेको हुन्छ। छोरी मान्छेको लागि फन्डिङको पनि सर्टेज भइरहेको हुन्छ। प्यारेन्ट्सले पनि विश्वास नगरिदिने, तिमी छोरी हौ नि त, किन तिमीलाई बिजनेस गर्नु पर्यो, किन तिमीलाई काम गर्नु पर्यो। छोराहरूको भन्दा छोरीहरूलाई एकदमै धेरै स्ट्रगल गर्नुपर्ने भएकोले आज यसै सन्दर्भमा कुरा गर्न हामीसँग हुनुहुन्छ महिला उद्यमी तथा सफल व्यवसायी मिसेस सुशीला थापा म्याम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते म्याम, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अनि आरामै हुनुहुन्छ?
म एकदमै ठिक छु।
अचेल के कुरामा व्यस्त हुनुहुन्छ? हजुरको व्यवसायको बारेमा भनिदिनुहोस् न अलिकति।
सर्वप्रथम त यहाँलाई धन्यवाद। हजुरको कार्यक्रममा आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ। म चाहिँ सानैदेखि आफूलाई पनि एकदमै राम्रो भएर हिँड्नुपर्ने अनि बन्नु त मलाई एयर होस्टेज बन्नु मन थियो, तर समयले चाहिँ मलाई अर्कैतिर मोड दियो अनि म चाहिँ सौन्दर्य व्यवसायी भएर आएँ र बिचमा चाहिँ मैले विभिन्न कार्यक्रमहरूमा पनि भाग लिन थालेँ ब्युटी पेजेन्टमा र म एउटा कार्यक्रमको क्राउन होल्डर पनि भएँ र त्यसपछि म कार्यक्रमहरूमा इन्भल्भ हुँदै जाँदाखेरि अहिले आएर म आफै कार्यक्रमको इभेन्टहरू चाहिँ अर्गनाइज गर्दै आएकी छु। यस्तै यस्तै कामहरूमा व्यस्त छु। प्लस मैले चाहिँ नेपालमा रहेका महिला दिदीबहिनीहरू जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई तालिम दिएर उहाँहरूलाई एउटा स्वरोजगार बनाउने काम पनि गर्दै आएकी छु।
अनि एज अ वुमन भइसकेपछि, महिला भइसकेपछि एकदमै धेरै स्ट्रगल हुन्छ, केही काम गर्न पनि भन्छन्, त्यो हजुरले कतिको स्ट्रगल गर्नु परेको छ या कतिको फेस गर्नु परेको छ?
त्यो त अफकोर्स है, अब महिला भएर जन्मिनु नै पाप त होइन, मलाई त्यस्तो त लाग्दैन। तर पनि हाम्रो समाज, हाम्रो परिवार, हाम्रो देश होइन, त्यसमा पनि अझै कतिपय गाउँहरूमा अहिले पनि पिछडिएका महिलाहरू भनेर जुन हामीलाई एउटा उपनामहरू दिइन्छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ मलाई स्ट्रगल त गर्नु नै पर्छ। सुरु सुरुमा मैले पनि स्ट्रगल गरेँ, गाउँमा पढेर आफूले आफ्नो परिवारसँग दुःख गर्दै केही कुराहरू सिक्ने मौका पाएँ। त्यसपछि मैले एउटा सरकारी कोटामा बाहिर गएर ब्याङ्ककमा गएर 3 महिनाको कोर्स लिएर आइसकेपछि चाहिँ मैले चाहिँ आफ्नो बिजनेस चाहिँ सुरु गरेँ।
अनि हजुर त एउटा म्यारिड वुमेन, त्यसमा पनि हजुरको बेबी छ, अनि यो चाहिँ अब हजुरले यो सबै कुरा चाहिँ कसरी म्यानेज गर्नुभएको छ, फ्यामिली, बिजनेस एन्ड अल?
हजुर, त्यो पनि एकदमै गाह्रो कुरा हो। समग्रमा भन्नुपर्दा हामी नेपालीहरूलाई, नेपाली महिलाहरूलाई एउटा विवाहपछि चाहिँ आफ्नो घर, त्यसपछि बच्चा, त्यसपछि एउटा मेरो काम होइन, अफिसलाई पनि मैले समय दिनुपर्ने हुन्छ। यी सबैलाई म्यानेज गर्दै गर्दै म अगाडि बढ्दै आइरहेकी छु र स्पेसल रूपमा चाहिँ मलाई मेरो आफ्नो परिवारको तर्फबाट एकदमै सपोर्ट भएको कारणले पनि मलाई यो काम गर्नको लागि त्यति अप्ठ्यारो चाहिँ परेन।
अब काम गर्दै जाँदाखेरि हामीले क्लाइन्टलाई भेट्नुपर्ने हुन्छ, इन्भेस्टरलाई भेट्नुपर्ने हुन्छ, अनि यो ब्याड अफरहरू चाहिँ कतिको फेस गर्नु भएको छ त?
यो ब्याड अफरहरू भन्ने चाहिँ मैले चाहिँ सुनिरहेकै हुन्छु होइन। अब अहिले आएर सामाजिक सञ्जालदेखि अब हामीले आफ्नो परिवारका कोही सदस्यहरूमा पनि मैले सुनिरहेको हुन्छु, तर एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एउटा अफर आएन, किनभने म आफूमा एउटा आत्मविश्वास पनि थियो र यो व्यापार गर्नको लागि म आफै कन्फिडेन्ट पनि भएको कारणले गर्दाखेरि त्यस्तो अफरहरू चाहिँ मैले भोग्नु परेन।
अनि कोभिड-19ले कति धेरै व्यापारीहरू ठप्प परेको पनि न्युज हामीले सुनिरहेको हुन्छौँ, कतिले त सबै छोडेर बन्दै गएर विदेश पलायन भएको पनि हामीले सुनिरहेको हुन्छौँ। हजुरलाई चाहिँ यो कोभिड-19ले कतिको असर पार्यो त?
अब यो कोभिड-19कै कुरा गर्नुपर्दाखेरि चाहिँ अब संसारभरलाई नै ध्वस्त पारिरहेको कोभिडले अब हाम्रो नेपालमा पनि धेरै असरहरू परे। अब सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण बिजनेस गर्ने व्यापारीहरूलाई देखि लिएर सबै प्रकारका मानिसहरूलाई असर पर्यो नै। कतिपय बिरामी भयौँ होइन, कति हामीले हस्पिटलमा छटपटिरहेको पनि देख्यौँ, कतिजना आफन्तहरू अथवा सुन्नमा पनि आए आफ्नै साथीहरू पनि एउटा हस्पिटलको बेडमा राम्रो एउटा उपचार नपाएर आफ्नो ज्यान गुमाउनु पर्यो होइन। यस्तै हुँदै गर्दाखेरि मैले आफ्नो व्यापारको क्रममा पनि धेरै घाटा खानु पर्यो। मेरो 2-3 ठाउँमा चाहिँ अरू शाखाहरू पनि भएको कारणले गर्दाखेरि मलाई 8-9 महिना व्यापार बन्द हुँदाखेरि मैले अफिसियल रेन्ट भनौँ अथवा आफ्ना स्टाफहरूलाई दिनुपर्ने तलब त्यो कुनै पनि हालतमा मैले दिनुपर्थ्यो। हामीलाई त्यो बेलामा चाहिँ अब राज्यले पनि कुनै एउटा सहुलियत दिएको थिएन। अब यसमा पनि म महिला व्यवसायी, घरबाट पनि त अब त्यति बेला त्यस्तो नराम्रो असर पारिरहेको बेला तिमीले अब यो बिजनेस बन्द गर्नुपर्छ, किनभने हामीले घरबाट त तिम्रो अफिसको भाडा तिर्न सक्दैनौँ भन्ने खालका कुराहरू पनि नआएका होइनन्। तर मलाई एउटा आत्मविश्वास के थियो भने यो सधैँभरि त रहँदैन, कुनै न कुनै दिन त यो अन्त्य हुन्छ नै र हामी आफूमा पनि त त्यो आत्मविश्वास हुन जरुरी थियो र त्यो आत्मविश्वास ममा थियो र त्यो आत्मविश्वासको कारणले नै होइन म जसरी पनि सफल हुन्छु, कुनै न कुनै दिन त हामी अगाडि बढ्छौँ नै, 2-3 महिना होला, 4 महिना होला भन्दा भन्दै हामी सबै लगभग 1 वर्ष नै हामी यसबाट चाहिँ असरमा पऱ्यौँ। र यो असर हुँदा हुँदै पनि त्यो बेलामा चाहिँ मलाई एकचोटि चाहिँ कस्तो भयो भने होइन मैले पनि बन्द गर्नु नै पर्छ होला भन्ने खालको एउटा सोचाइसम्म आएको थियो। तर त्यसपछि पनि अब बिस्तारै सबै कुराहरू सहज हुँदै गए, मान्छेहरूले उपचारहरू पाउँदै गए, एउटा ट्रिटमेन्ट पनि आयो सरकारको तर्फबाट, अब इन्टरनेसनल भनौँ न देशहरूले पनि हामीलाई सहयोग गरे र यस्तै क्रम हुँदै जाँदाखेरि बिस्तारै कोभिड-19 अब भनौँ न निर्मूलै पार्न नसके पनि एउटा सहज वातावरण चाहिँ सिर्जना भयो। त्यसपछि हामीले बिस्तारै आफ्ना अफिसहरू अब स्टाफहरूलाई पनि रह्यो अलिकति सतर्कता अपनाएर चाहिँ काम गर्नुपर्छ है भनेर चाहिँ अगाडि बढ्यौँ र त्यसपछि चाहिँ सामान्य रूपमा चाहिँ अगाडि बढ्यौँ। अब यसै क्रममा मैले आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यति बेला भाडा तिर्न नसकेर अब आफूले जसरी पनि तिर्नै पर्थ्यो त्यो होइन। अब हामीले घर भाडा तिरेनौँ भने त अफिसलाई अब सञ्चालन गर्न अथवा भनौँ न घरबेटीहरूले पनि ल है जसरी भए पनि हामीलाई पनि त सरकारको कुनै सहुलियत छैन, तपाईँहरूले भाडा दिएर हामी पनि खाने हो भन्ने खालको कुराहरू आउँथ्यो होइन। यसै क्रममा मैले कति आवाजहरू पनि उठाएँ कि यो आवाजहरूलाई कतिपय म्यागजिनहरूमा पनि पत्रिकाहरूमा पनि निकाल्नु भएको थियो पत्रकार मित्रहरूले। र मैले चाहिँ त्यो समयमा आफूले सक्ने सहयोग पनि गरेँ कतिपय ठाउँहरूमा होइन। मैले के चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फबाट के चाहिँ गर्न सक्छु त, अलिकति आफ्नो छरछिमेकमा रहेका नजिकै कतै रहेका संस्थाहरूलाई पनि मैले त्यति बेला सहयोग गरेँ। त्यो धेरै कुराहरू मैले बाहिर भनौँ न आफूले सहयोग गरेका कुराहरूलाई बाहिर ल्याउन चाहिनँ र अहिले पनि म त्यो चाहन्न। मलाई चाहिँ के लाग्छ भने आफूले गरेको सहयोग चाहिँ आफ्नो मनमा नै होस् होइन। सहयोग गर्दाखेरि सबैजना आफ्नै हुन्छन्। आफूले सहयोग गर्ने क्रममा मैले 2-3 जना सानो सानो बहिनीहरूलाई पनि मैले अहिलेसम्म त्यति बेला कोभिड-19 को परिस्थितिदेखि अहिलेसम्म पनि उहाँहरूलाई मैले व्यक्तिगत रूपमा सहयोग गर्दै आइरहेकी छु। अब अहिले आएर यो बिजनेसको कुराहरू चाहिँ अब अगाडि बढी नै हाल्यो, व्यक्तिगत कुराहरू पनि छँदैछन्। तर त्यो अवस्थामा मैले एउटा कुरा के चाहिँ भन्न चाहेँ भने जबसम्म आफूमा चाहिँ एउटा आत्मविश्वास हुन्छ नि, त्यसपछि चाहिँ संसारको कुनै पनि शक्तिले चाहिँ त्यो काम गर्नको लागि चाहिँ रोक्दैन कि त्यो आत्मविश्वास चाहिँ हुनुपर्दो रहेछ जस्तो चाहिँ मलाई लाग्यो।
सरकारप्रति कुनै गुनासो, राज्यप्रति राज्यले यस्तो गरिदिएको भए हुन्थ्यो, गरेको भए अलिकति भए पनि सहज हुन्थ्यो व्यापारीहरूलाई भन्ने कुनै गुनासोहरू?
त्यो त अफकोर्स मैले अघि नै पनि भने, त्यति बेला पनि मैले आफूले 2-3 ठाउँमा त्यो कुराहरू राखेकी थिएँ। तर सरकारले अब म बिचरा म एकजनाको कुरा चाहिँ किन सुनोस् होइन, किनकि सयौँ व्यापारीहरू थिए, सानो व्यवसायहरू गर्नेहरू पनि त्यत्तिकै उहाँहरू पनि आफ्नै टेन्सनमा हुनुहुन्थ्यो। अब यहाँ नेपालमा करोडौँ करोडौँ लगानी गरेर व्यापारहरू पनि जसले गरिरहेका थिए उहाँहरू पनि आफ्नै टेन्सनमा हुनुहुन्थ्यो। मैले आफूले पुर्याउनु पर्ने ठाउँमा कुराहरू पुर्याएँ, तर सरकारबाट कुनै पनि त्यस्तो एउटा सहज वातावरण पनि भएन र त्यो सुन्न लायक पनि सायद सरकार थिएन। र कुनै पनि सरकारबाट न महिला व्यवसायी न कुनै व्यवसायी कसैलाई पनि एउटा राज्यले चाहिँ कुनै सहयोग चाहिँ गरेको मैले पाइनँ।
र एज बिइङ अ वुमन तपाईँले चाहिँ के लाग्छ, मान्छेले पैसा कमाइसकेपछि मात्रै वुमन इम्पावर हुने हो कि वुमन इम्पावर हुनलाई पैसा कतिको जरुरी छ त? कतिको छोरी मान्छेले काम गर्नै पर्ने, बिजनेस गर्नै पर्ने छ त आफू इम्पावर्ड फिल गर्नलाई, आफू सशक्तिकरण भएको फिल गर्नलाई?
यसमा चाहिँ यस्तो छ, हुन त पैसा जहाँ छ त्यहाँ आफन्त छन्, आफ्ना परिवार छन्, आफ्ना साथीभाइ छन् होइन। सबैजना अरूको खुसीमै चाहिँ पछाडि लाग्छ नि त होइन। जब मलाई दुःख पर्छ नि, मेरो दुःखको पछाडि चाहिँ कोही पनि हुँदैन कि। जब तपाईँसँग भनौँ न तपाईँसँग अहिले 1000 रुपियाँ पैसा छैन, मलाई दिनुहोस् न भन्दाखेरि तपाईँलाई कसैले पनि दिँदैन। इभन तपाईँको चुलो बल्दैन अथवा तपाईँको किचनमा नुन छैन भनेर तपाईँ नुन माग्न जानुभयो भने नि तपाईँले त्यो नुन पैँचो पाउनु हुँदैन कि। जब तपाईँले सफलता प्राप्त गर्नुहुन्छ र तपाईँको सफलताको पछाडि आउने जति व्यक्तिहरू छन्, आफन्तहरू छन्, आफ्ना साथीभाइहरू छन्, उनीहरू आफूलाई पर्दाखेरि नुन पैँचो नदिनेहरू पनि के गर्छन् त, तपाईँले सफलता पाइसकेपछि चाहिँ तपाईँको अगाडि आएर मिठाईका डब्बा डब्बाहरू बाँड्न तयार हुन्छन् कि।
त्यसो भए चाहिँ वुमन इम्पावर हुनलाई चाहिँ पैसा जरुरी छ।
एकदमै पैसा जरुरी छ र पैसाको साथसाथै आत्मविश्वास र आफू सक्षम हुनु पर्यो। जब तपाईँ सक्षम हुनुहुन्छ नि, संसारको जुनसुकै ठाउँमा गएर पनि तपाईँले आफ्नो कला, तपाईँले आफ्नो सिप होइन र आफ्नो व्यवसाय गरेर खान सक्नुहुन्छ।
अनि वुमन इम्पावर हुनु भनेको पैसा कमाउनु मात्रै हो त? पैसा कमाएर मात्रै एउटा वुमन इम्पावर्ड हुने हो त?
मलाई त्यस्तो लाग्दैन। पैसा मात्रै ठुलो कुरा त होइन, तर पनि आफूले सिकेको जुन सिप छ नि, त्यो सिप, ज्ञान र क्षमतालाई तपाईँले आफ्नो समाजमा चाहिँ प्रस्फुटन गर्न सक्नुभयो भने आफू जस्तै नेपालमा रहेका जति पनि महिलाहरू हुनुहुन्छ उहाँलाई सक्षम बनाउन सक्नुभयो भने त्यो पनि एउटा ठुलो कुरा हो।
अनि एउटा फ्यामिलीमा बसिसकेपछि पहिला चाहिँ हामीलाई हाम्रो फादरले सर्भ गरिरहेको हुन्छन्, त्योपछि हाम्रो हस्बेन्डले या ब्रदरले एउटा छोरी मान्छेलाई सर्भ गरिरहेको देखिन्छ नि त मोस्ट अफ ठाउँमा, हाम्रो सोसाइटीको कुरा गर्नु पर्दाखेरि। अनि त्यो चाहिँ कतिको राइट हो त? लाइक हजुरलाई ओके ठिकै छ, मेरो फादरले सर्भ गरे पनि I'm okay, मैले आफूले अर्न गरे पनि I'm okay हो कि होइन, हामीले अर्न गर्नै पर्छ? त्यसमा हजुरको के छ धारणा?
यस्तो छ, अब जन्मिँदै त कोही पनि सक्षम भएर आउँदैन होइन। भनिन्छ नि, जन्मिँदाखेरि हामीले सास लिएर आएका हुन्छौँ होइन। जब सास लिएर आएका हुन्छौँ त्यति बेला हाम्रो नाम हुँदैन होइन त। जब हामीसँग नाम हुन्छ, काम हुन्छ, पैसा हुन्छ, सबै कुरा हुन्छ, तर हामी छोडेर जाने बेला जब हामी मृत्युको समयमा पुग्छौँ त्यति बेला त्यो नामले पनि काम गर्दैन नि त।
हजुर चाहिँ एउटा बिजनेस वुमन भएको नाताले हजुरलाई चाहिँ नेपाल गभर्मेन्टले कस्तो पोलिसीहरू ल्याइदियो भने बिजनेस गर्न अझै सहज हुन्थ्यो जस्तो लाग्छ?
महिला व्यवसायीहरू जति हुनुहुन्छ, अब मैले यसो सरस्वती विचार गर्दाखेरि चाहिँ लाखौँ रुपियाँ लगानी गरेर कसैले एउटा व्यापार गर्छ भने पनि त त्यो बिजनेस वुम्यान हो अथवा बिजनेसम्यान हो, र कसैले करोडौँ गर्छ भने पनि त्यो बिजनेसम्यान अथवा बिजनेस वुम्यान हो। तर कस्तो छ भने कतिपय दिदीबहिनीहरू, मैले एउटा आफू महिला भएको नाताले भन्नुपर्दा चाहिँ महिला दिदीबहिनीहरूलाई कसैलाई चाहिँ एउटा घरबाट ल तिमी बिजनेस गर है भनेर पैसा दिनुहुन्न, अथवा उहाँसँग जति सम्पत्ति छ त्यो बेचेर बिजनेस सुरु गर्नुपर्ने अब अलिकति नमज्जा आउँछ होइन। अब कतिपय महिला दिदीबहिनीहरू आफू सक्षम भएर पनि एउटा परिवारको भनौँ न परिवारका सदस्यहरूले होइन तिमीले यो बिजनेस गर्नु हुँदैन भनेर कतिपय नकारात्मक सोचाइहरू पनि हुन्छन् र उहाँहरू अगाडि बढ्न सक्नुहुन्न। र जो सक्नुहुन्छ, जसले गरिरहनु भएको छ आफ्नो तर्फबाट लाखौँ करोडौँ जति लगानी गरेर गरिरहनु भएको छ, त्यो पनि एउटा पक्ष त राम्रो कुरा हो। तर कतिपय यस्तो दिदीबहिनी पनि हुनुहुन्छ जो शिक्षित हुनुहुन्छ र जसलाई एउटा आफ्नो परिवारको पनि भनौँ न समर्थन छैन र उहाँसँग व्यापार गर्नको लागि पनि पैसा छैन भने त के गर्ने, बिचरा नै भन्नुपर्छ नि त होइन। र त्यस्ता दिदीबहिनीहरू जो चाहनुहुन्छ, जो सक्षम हुनुहुन्छ र जोसँग एउटा आत्मविश्वास छ, मैले केही गर्छु, मैले आफ्नो देशमै गर्छु होइन, आफ्नो देशमै मलाई बिजनेस गर्नु छ, मलाई नेपाल छोड्नु छैन, आफ्नो देशमा भएँ भने मैले मेरो आफ्नो परिवारका सदस्यहरूसँग बसेर पनि काम गर्न सक्छु, मैले मेरा आफ्ना बालबच्चाहरूलाई भोलि बिहान एउटा सन्देश पनि दिन सक्छु नि त होइन। किनकि नेपालमै बसेर पनि त हामीले धेरै कुराहरू गर्न सक्छौँ, चाहे सानो व्यापार होस् चाहे ठुलो व्यापार होस्। त्यस्ता महिला दिदीबहिनीहरूको लागि चाहिँ सरकारले केही रूपमा भए पनि उनीहरूलाई एउटा लोनको व्यवस्था गरिदिने होइन। अब एउटा परिवारका सदस्यहरूलाई अब साक्षी राखेर भए पनि ठिकै छ, त्यो एउटा नियम पनि छ होइन। कुनै व्यक्तिलाई चाहिँ ऋण दिँदाखेरि चाहिँ ग्यारेन्टेड बस्नुपर्छ। त्यसरी भए पनि महिला व्यवसायी दिदीबहिनीहरूलाई एउटा सरकारको तर्फबाट सहुलियत भयो भने चाहिँ अलिकति राम्रो हुन्थ्यो कि अझै त्यस्ता दिदीबहिनीहरूलाई अझै आँट हुन्थ्यो होइन। एउटा सफलता पाउनको लागि पनि त खुसीको कुरा हो नि त, र त्यसको लागि चाहिँ राज्यले समर्थन चाहिँ गरिदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
तर अहिले चाहिँ लोन लिँदाखेरि पनि हस्बेन्डको सिग्नेचर कम्पलसरी भन्ने जस्तो कुराहरू पनि आएको छ, अनि त्यसलाई चाहिँ हजुर कसरी डिफेन्ड गर्नुहुन्छ त? त्यो
हो, मैले त्यो सुनेकी छु। हुन त मैले अब अहिलेसम्म त्यसरी लोन लिएकी छैन। मैले अघि नै भनिसकेँ, समग्र महिलाहरू उहाँहरूको चाहना एउटै हुँदैन। बिजनेस गर्नको लागि कोहीसँग पैसा हुन्छ, कसैसँग हुँदैन होइन। र त्यस्तो किसिमको लोन लिनको लागि चाहिँ अब एउटा श्रीमानले लिनु पर्यो भने श्रीमतीको सिग्नेचर चाहिने र श्रीमतीले लिनु पर्यो भने चाहिँ श्रीमानको सिग्नेचर चाहिँ चाहिने भन्ने खालको चाहिँ नियम चाहिँ छ होइन। त्यसमा चाहिँ हामीले अब यो कुराहरूलाई अहिले नै अब सरकार समक्ष लगेर यो गरौँ त्यो गरौँ भन्नुभन्दा पनि एउटा व्यवसायीहरूलाई चाहिँ उनीहरूलाई लोन दिएर उनीहरूलाई अगाडि बढाउनको लागि राज्यको तर्फबाट केही न केही चाहिँ सहुलियत भइदिए चाहिँ हुन्थ्यो।
अब यसमा चाहिँ कसैको हस्बेन्ड चाहिँ टाढा हुनुहुन्छ होला, कसैको चाहिँ हस्बेन्ड वाइफकै कुरा मिल्दैन होला, वाइफले गर्न चाहेको होला र हस्बेन्डले गर्न नदिन खोजेको होला, त्यस्तो पनि त केस छ नि त हाम्रो कन्ट्रीमा। अनि त्यो हुँदाखेरि चाहिँ अब हस्बेन्डको सिग्नेचर कम्पलसरी भनेपछि त वाइफले त कामै गर्न पाएन नि त। त्यो कुरालाई पनि सरकारले अलिकति सहजीकरण गरिदिए हुन्थ्यो कि या कसरी गर्न सकिन्छ त्यो कुराहरूलाई?
यस्तो छ, जस्तै प्रत्येक अब श्रीमान श्रीमतीहरूको हकमा चाहिँ अब किनभने त्यो उनीहरूको एउटा व्यक्तिगत स्वतन्त्रता पनि हो। किनभने कसैले यो भनौँ न आफ्नो आफ्नो इच्छा हुन्छ नि त कि म पार्लर गर्छु अथवा म एउटा सलुन गर्छु होइन, अथवा म एउटा मोबाइल सप गर्छु, जे पनि एउटा आफ्नो इच्छा हुन्छ व्यापार गर्नमा चाहिँ। अब त्यसमा चाहिँ महिला पुरुषलाई व्यक्तिगत रूपमा नै अब आफ्नो आफ्नो तरिकाले छुट्टा छुट्टै हिसाबले नै उनीहरूलाई लोन दिनको लागि पनि राज्यको तर्फबाट सहजीकरण भयो भने अझै धेरै राम्रो हुन्छ।
हस्बेन्डलाई वाइफको सिग्नेचर नचाहिने, वाइफलाई हस्बेन्डको सिग्नेचर नचाहिने।
हजुर हजुर।
अनि हजुर चाहिँ एज अ बिजनेस वुमन भइसकेको नाताले आफूभन्दा पछि आउने जेनेरेसन, यङ जेनेरेसन या यङ वुमनहरूलाई चाहिँ कसरी इन्सपायर गर्नुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
मैले चाहिँ हुन त मैले आफ्नो स्ट्रगल फेजदेखि नै अब यो लाइनमा भएको कारणले मैले भनि नै सकेँ होइन। व्यक्तिगत रूपमा चाहिँ म आफू त्यति धेरै सङ्घर्ष गर्नु परेन कि आजको दिनसम्म आउनको लागि। त्यसको लागि सबभन्दा पहिलो कुरा त आत्मविश्वास हो। आफू एउटा सक्षम हुनु पनि जरुरी छ। त्यसको लागि महिला दिदीबहिनीलाई चाहिने भनेको त एउटा शिक्षा नै हो। जहाँ शिक्षा हुन्छ त्यहाँ घर उज्यालो हुन्छ होइन, आफ्नो परिवार उज्यालो हुन्छ, संसारै उज्यालो हुन्छ। त्यसकारण आत्मविश्वास, एउटा शिक्षा, सिप त्यो भयो भने चाहिँ तपाईँहरू भोलि भनौँ न भोलिका दिनमा जहाँ गए पनि नेपालमा तपाईँ नेपालको जुनसुकै ठाउँमा पनि एउटा आफूले व्यापार गरेर खान सक्नुहुन्छ होइन। भोलिलाई म एउटा ट्रेनिङ सेन्टरै खोल्छु र मैले आउने जेनेरेसनहरूलाई पनि मैले उहाँहरूलाई पनि केही सन्देश दिन्छु भनेर उहाँहरूले पनि त्यो जेनेरेसन नयाँ आउने जेनेरेसनलाई पनि त उहाँहरूले एउटा शिक्षा सिप पनि दिन सक्नुहुन्छ र होइन। र मेरो आफ्नो व्यक्तिगत रूपमा पनि म त्यही भन्न चाहन्छु कि म आज आफू जुन ठाउँमा छु त्यो कारण भनेको मैले अरू कसैलाई उहाँले गर्दाखेरि चाहिँ म यो ठाउँमा छु भन्नुपर्दा भन्दा पनि मैले मेरो आफ्नो व्यक्तिगत जुन मेरो इच्छा थियो त्यो इच्छालाई पुरा गर्दै सङ्घर्ष गर्दै र भनौँ न आजको यो सफलता पाउनको लागि चाहिँ फ्यामिलीको सपोर्ट पनि थियो, त्यो पनि ठुलो कुरा हो र सफलता पनि पाएँ। र सफलता पाएँ भन्दैमा म मात्तिँदैन, किनकि जिन्दगीमा अझ धेरै कुराहरू पाउन बाँकी नै छ, सफलता पनि पाउन बाँकी छ, खुसीहरू पनि पाउन बाँकी नै छ होइन। र यो खुसीको पछाडि सम्पूर्णको सहयोग पनि छ, परिवारको साथ पनि छ।
हजुरले भन्नुभयो है, एउटा सफल बिजनेस वुमन बन्नलाई या जीवन सफल गर्नलाई एजुकेसन एकदमै धेरै इम्पोर्टेन्ट छ भन्नुभयो हजुरले। तर हामीले देखिरहेको हुन्छौँ कति धेरै बिजनेसम्यानहरू, कति धेरै सफल मान्छेहरू एजुकेटेड हुँदैनन्। त बिजनेसम्यान या बिजनेस वुमन या लाइफमा सक्सेस हुनलाई एजुकेसन जरुरी नै हो त? बिना एजुकेसन मान्छे सक्सेसै हुन सक्दैन
त्यस्तो होइन, मलाई चाहिँ त्यो लाग्दैन। किनभने नेपालको मात्रै कुरा नगरौँ होइन, हामीले अब अन्तर्राष्ट्रिय स्तरका जो व्यापार गर्नुहुन्छ ठुला ठुला बिजनेसम्यान वोमेनहरू पनि एजुकेटेड त हुन एकदमै जरुरी छ, त्यो आफूमा हुनुपर्ने कुरा हो। तर उहाँले एउटा जुन ज्ञान भने नि मैले एउटा सिप होइन, त्यो सिप आफूमा भयो भने र त्यो सिपको कारणले नै उहाँलाई दिन प्रतिदिन प्रत्येक पाइलाहरूमा उहाँहरू अगाडि बढ्दै जानुहुन्छ र ती प्रत्येक पाइलाहरूमा जति दिन प्रतिदिन उहाँले सिकेको सिप नै त्यो ठुलो कुरा हो कि त्यो सिपले गर्दाखेरि पनि उहाँहरू सफलतामा चढ्न चाहिँ सक्नुहुन्छ। र त्यसको पछाडि अब अर्को के थियो, सिप र के थियो, सरी, त्यो शिक्षित यदि व्यक्ति भयो भने त्यो घर पनि उज्यालो हुन्छ, समाज उज्यालो हुन्छ र देश नै उज्यालो हुन्छ।
अनि हजुर सिप र शिक्षालाई कसरी डिफाइन गर्नुहुन्छ?
सिप मैले भनिहालेँ नि, यदि सिप भयो भने हामीसँग शिक्षा छ। अब मैले आफूले भन्नुपर्दाखेरि चाहिँ अहिले भर्खरै म ब्याचलर उत्तीर्ण छु भनेर मेरो हातमा सर्टिफिकेटहरू लिएर हिँड्दै गए पनि मलाई कुनै पनि ठाउँमा काम पाउनलाई गाह्रो छ नि त। अहिले पनि हामीले काठमाडौँका सडकहरूमा, काठमाडौँका गल्ली गल्लीहरूमा कतिपय हाम्रा देशका विभिन्न ठाउँबाट आएका विद्यार्थी जो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ पनि हातमा भनौँ न उत्तीर्ण भएको सर्टिफिकेटहरू लिएर हिँडिरहेको म कतिपय ठाउँमा देख्छु कि कतिपयजनाले मलाई कल पनि गर्नुहुन्छ कि म्याम मलाई जागिर लगाइदिनुहोस् न, तपाईँ त काठमाडौँमा हुनुहुन्छ, कस्तो लाइक पहिलादेखि नै तपाईँ काठमाडौँको धेरैजना मान्छेहरू चिन्नुहुन्छ, महिला व्यवसायी पनि हुनुहुन्छ, हामीलाई पनि कतै न कतै एउटा जागिर लगाइदिनुहोस् न म्याम भनेर मलाई कति कलहरू पनि आइरहेको हुन्छ कि। तर चाहिँ कस्तो छ भने एउटा त्यो सर्टिफिकेट मात्रै भएर पनि नपुग्दो रहेछ नि त होइन। हामीसँग सिप भयो भने त, एउटा अनुभव भयो भने ल म्याम मलाई चाहिँ आज दिनुहोस् न, म तपाईँकोमै आएर भए पनि त काम गर्छु, मलाई एउटा सिक्ने अवसर दिनुहोस् न भन्न पनि हामीले पाइयो नि त।
मोस्ट युथ जेनेरेसन चाहिँ अब नेपालमा केही पनि गर्न सकिँदैन भनेर विदेश पलायन भइरहेको सिचुएसन छ, त्यसको लागि चाहिँ हजुर कसरी टेकल गर्नलाई उनीहरूलाई सजेस्ट गर्नुहुन्छ?
एकदमै राम्रो क्वेसन है यो चाहिँ होइन। तर हामीले चाहिँ अब यो व्यवहारिक जुन लाइफमा हामीले हेर्दै आएका छौँ, देखिरहेका छौँ होइन, हामीले सुनिरहेका छौँ। अब हाम्रै परिवारका सदस्यहरू, हाम्रा आफ्नै दिदीबहिनीहरू अथवा हाम्रै नातेदारका छोराछोरीहरू पनि हामीले दिन प्रतिदिन के आज मात्रै होइन, भोलि मात्रै होइन, त्यो अस्ति मात्र पनि होइन कि दिनमा हामीले हजारौँ विद्यार्थीहरू भनौँ न जो एजुकेटेड हुनुहुन्छ, हातमा सर्टिफिकेट लिएर उहाँहरू नेपालमा केही पाइन्छ कि जागिर भनेर होइन कि अब चाहिँ हाम्रो भविष्यको प्लान चाहिँ होइन, हामी चाहिँ विदेश जानै पर्छ, नेपालमा बसेर हाम्रो फ्युचर चाहिँ राम्रो छैन है भनेर उहाँहरूले आफ्नो फ्युचर बनाउनको लागि प्लान भनेको के हुन्छ त भन्दाखेरि विदेश नै हुन्छ कि हातमा सर्टिफिकेट बोक्नुहुन्छ तर उहाँहरूलाई एउटा आइडिया केही पनि छैन र परिवारका सदस्यहरूले पनि उहाँहरूलाई सजेस्ट गर्नुहुन्न कि त्यति बेला हैन, आफ्ना बच्चाहरूलाई त्यो एउटा सजेस्ट त गर्नु पर्यो नि, त्यो सजेस्ट पनि गर्नुहुन्न कि किनभने उहाँहरूले त्यो नेपालमा बसेर तिमीहरूले भोलि बिहान यहाँ तिमीहरूले भनौँ न एउटा राम्रो ठाउँ पाउँछौ, राम्रो अवसर पाउँछौ, देशमा तिमीहरूले चाहिँ केही चाहिँ गर्नुपर्छ है भनेर हामीले पनि सजेस्ट गर्दैनौँ र त्यो चान्स चाहिँ त्यो विद्यार्थीहरूले पनि देख्दैन कि। तर त्यो चाहिँ मलाई के लाग्छ भने हामीले आफ्नो घरबाट नै त्यो आजबाट नै के, आजबाट होइन अहिलेबाट नै, अहिले कति बजे हेर्नुहोस् त 5 बज्यो नि, 5 बजेबाट नै स्टार्ट गर्नु पर्यो कि हाम्रा बालबच्चाहरूले हामीलाई उनीहरूको लागि पनि त धेरै दुःख गरेका छौँ, कति दुःख गरेर उनीहरूले हामीलाई सहरमा राखेर पढाएका छौँ, त्यसको बापत के त घरमा बसेका बसेका वृद्ध बुवा आमाहरूले पाउने चाहिँ उनीहरूले के त त्यसको फल चाहिँ अब हेर्नुहोस् त सबैजना चाहिँ विदेशमा गएपछि आफ्ना बच्चाहरू उनीहरूलाई बिरामी पर्दा औषधि दिने मान्छे हुँदैन होइन, कमाउन भनेर उनीहरूले पढाएको हो नि त, त्यसको लागि दुःख गरे हो नि त उनीहरूले त। भोलि आफूलाई पढ्दाखेरि आफू बिरामी परेर भनौँ न हस्पिटलको बेडमा छटपटिँदा पनि उनीहरूले आफ्ना आफन्तहरू, आफ्ना बालबच्चाहरू, आफ्ना छोराछोरी उनीहरूले आफ्नो साथमा पाउँदैन कि। त्यसकारण पनि हामीले एउटा के चाहिँ सन्देश चाहिँ दिन जरुरी छ भने आफ्ना बालबच्चाहरूलाई पढाउँ, तिमीहरूले पनि नेपालमा केही गर्न सक्छौ, धेरै हामीसँग अवसरहरू छन्, तिमीहरूले कुन विषय पढेका छौ त्यही विषयमा केन्द्रित रहेर हैन अगाडि बढ, हैन सफलता यहीँ पनि छ, आफ्नै देशमा छ, हामी धेरै कुराहरू हाम्रै देशमा गर्न सक्छौँ भन्ने खालको सन्देश चाहिँ आफ्नो परिवारबाट पनि अगाडि बढाउनु, यो कुरा चाहिँ अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ मलाई।
ठिकै छ। अनि हजुरको चाहिँ फ्युचर प्लान के छ त?
अब मेरो फ्युचर प्लान भन्नु पर्दाखेरि त म त अब पहिलादेखि नै अब नेपालमा नै केही गर्नुपर्छ भनेर नै त यो क्षेत्रमा छु नि त। आज हेर्नुहोस् त मैले 12-13 वर्ष सङ्घर्ष अनि मेरो यो काम गर्ने कार्यक्षेत्र, मेरा हजारौँजना विद्यार्थी भाइबहिनीहरू छन् होइन। अब मैले अहिलेसम्म चाहिँ मैले हजारौँलाई रोजगार दिइसकेँ। अहिले पनि मसँग भनौँ न 40-50 जना स्टाफहरू हुनुहुन्छ जसले मसँग रहेर काम गरिरहनु भएको छ। यो हेर्दाखेरि देख्दाखेरि मलाई त नेपाल छोडेर त कहीँ जान मन लाग्दैन, मलाई त जे छ सबै कुरा नेपालमा छ जस्तो लाग्छ। मलाई एउटा गीत पनि थियो नि, मलाई अस्ट्रेलिया पनि यहीँ, मलाई अमेरिका पनि यहीँ, सबै कुरा यहीँ छ जस्तो लाग्छ मलाई त।
हजुर त एउटा इभेन्ट अर्गनाइजर पनि होइन, र अहिले चाहिँ नेपालमा एकदमै धेरै इभेन्ट अर्गनाइजरहरू छन्, अर्गनाइजेसनहरू छन् इभेन्ट गराउने। अनि अहिले चाहिँ हामीले सुनिरहेको हुन्छौँ डे टु डे लाइफमा कि होइन इभेन्टमा भनेको विनर बनाउने भनेको आफ्नो मान्छेलाई विनर बनाइन्छ या जसले पैसा दिन्छ त्यसलाई विनर बनाइन्छ। हजुरको चाहिँ भनाइ के छ त यसमा? कतिको यो कुरा राइट हो त?
यसमा त म असमर्थ नै छु होइन। लाइक तपाईँले भन्न खोज्नु भएको ब्युटी पेजेन्टहरू नेपालमा धेरै हुन्छन्, कम्पनीजहरू पनि धेरै छन् र यसमा चाहिँ विनर बनाउँदाखेरि चाहिँ आफन्तलाई अथवा पैसा खुवाएर चाहिँ विनर बनाइन्छ भन्ने खालको कुरालाई चाहिँ म अलिकति क्लियर गर्न चाहन्छु। मैले पनि सानो छँदाखेरि मैले अघि नै भने मलाई चाहिँ यस्तो ब्युटी कन्टेस्टहरू, मलाई त मिस नेपाल नै बन्नु मन थियो नि त होइन, तर विविध कारणवश म मिस नेपालमा चाहिँ भाग लिन सकिनँ। पछि चाहिँ म विवाहित भइसकेपछि पनि मेरो यो जुन चाहना थियो त्यसलाई त पुरा गर्नु पर्यो भनेर चाहिँ म यो मिसेस फेमिना इन्टरनेसनल 2018 मा चाहिँ म पार्टिसिपेन्ट बनेँ र त्यसपछि म क्राउन होल्डर पनि बनेँ। त्यसपछि ममा पनि एउटा चाहना आयो कि होइन यति धेरै कुराहरू सिक्न पाइँदो रहेछ, साँच्चीकै धेरै कुराहरू सिकेँ मैले। जब त्यो स्टेजमा पुगेँ धेरै कुराहरू सिकेँ मैले। नेपालका धेरै भनौँ न प्रतिष्ठित व्यक्तिहरू, अब भनौँ न व्यापारीहरू, त्यसपछि कलाकारहरू, आफूलाई पनि यत्तिकै मनपर्ने होइन, आफूलाई मनपर्ने कलाकारहरू पनि भेटेँ, एकदमै खुसी लाग्यो, धेरै कुराहरू सिकेँ। अनि मलाई के लाग्यो भने धेरै कुरा साँच्चीकै सिकिँदो रहेछ त होइन, मैले आफूले पनि किन चाहिँ नगर्ने त भनेर मैले चाहिँ हाल आएर ओएसिस इन्टरटेनमेन्ट इभेन्ट प्रणाली छ मेरो आफ्नो कम्पनी, त्यो चाहिँ मैले सञ्चालनमा ल्याएँ। र जहाँसम्म लाग्छ अहिले आएर चाहिँ विगतमा जस्तो हामीले पनि पहिला पहिला सुनिन्थ्यो मिस नेपाल हुँदाखेरि पनि ल है फलानु मिस नेपाल चाहिँ अब कति लाख हो, अब मलाई यति थाहा छैन, यति लाख खाएर चाहिँ ऊ चाहिँ विजेता बन्यो अरे, मिस नेपाल बन्यो अरे भन्ने खालका कुराहरू सुनिन्थ्यो कि पहिला। तर अहिले आएर चाहिँ यो कुरा चाहिँ एकदमै घट्दै गइरहेको छ र निर्मूल नै भइरहेको छ भन्न चाहन्छु म चाहिँ। र जोसँग चाहिँ एउटा क्षमता छ, जोसँग एउटा बोल्न सक्ने शक्ति छ, ऊ सबै कुराले के ब्युटी विथ ब्रेन भन्छ नि अहिले त होइन, ब्युटी विथ ब्रेन जो छ एउटा ब्युटी मात्रै होइन कि हामीले उसको क्षमता होइन कतिको राम्रो छ, कतिको क्यापेसिटी छ उसमा, सबै कुराहरू हेरेर चाहिँ अहिले आएर चाहिँ जजहरूले पनि त्यो कुरा चाहिँ निर्णय गर्नुहुन्छ कि त्यो एकदमै राम्रो कुरा हो। सबैजनाको लागि त्यो पोजिटिभ भाइब्स पनि भइरहेको छ नि त। अहिले आएर हामीले चाहिँ हाम्रो छोराछोरीलाई, दिदीबहिनीहरूलाई होइन, अथवा कतै कोही म्याम म पनि जान्छु न हजुरको प्रोग्राममा भन्ने खालको जतिजना आउनुहुन्छ नि, मिसमा पनि आउनुहुन्छ, मिसेसमा पनि आउनुहुन्छ, त्यस्ता दिदीबहिनीहरूलाई पनि मैले भन्छु कि अहिले चाहिँ त्यस्तो छैन। तपाईँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ तपाईँले आफ्नो भनौँ न जीवनमा आइपर्ने कुराहरू डेली युज हुन्छ कि त्यस्तो कुराहरू, कसरी बोल्ने, कसरी खाने, कसरी बस्ने होइन, यी सबै कुराहरू तपाईँले चाहिँ यो ठाउँमा आएर चाहिँ सिक्न सक्नुहुन्छ भनेर चाहिँ मैले पनि उहाँहरूलाई यो कुराहरू भन्ने गर्छु। र जहाँसम्म लाग्छ मलाई अब त्यो कुराहरू जुन थियो एउटा नेगेटिभ भाइब्स, त्यो चाहिँ अहिले छैन, त्यो निर्मूल नै भएको छ भन्न चाहन्छु म चाहिँ।
अनि यो ब्युटी पेजेन्टहरू हामीले मान्छेको प्रतिभा निखार्नलाई मात्रै गर्छौँ या कुनै प्रफिटका लागि पनि गरिएका हुन्छन्? किनभने अहिले त भोटिङ सिस्टम छ होइन, टिकट सेलिङ भन्छ, भोटिङदेखि पनि लाखौँ लाख कमाइरहेको हुन्छन् इभेन्ट अर्गनाइजरहरूले, संस्थाहरूले। त्यसमा चाहिँ हजुर कसरी एक्सप्लेनेसन गर्नुहुन्छ त्यो कुराहरूलाई?
त्यो त अफकोर्स अब यस्तो छ, त्यो एउटा बिजनेस नै चाहिँ म भन्न चाहदिनँ, किनभने म त एकदमै नयाँ हो, मेरो नयाँ कम्पनी हो। र म एउटा के चाहिँ कुरा भन्न चाहन्छु भने मैले आजको हजुरको यो कार्यक्रम मार्फत जतिजना महिला दिदीबहिनीहरू हुनुहुन्छ, बच्चाहरू पनि हुनुहुन्छ, हामी चाहिँ किड्सको प्रोग्राम पनि गर्छौँ कि है। यदि तपाईँसँग पैसा छैन भने पनि आउनुहोस् है, म तपाईँलाई यो प्लेटफर्म दिन्छु, निःशुल्क दिन्छु तपाईँहरूलाई होइन बोल्नको लागि एउटा कोरियोग्राफी भनौँ न, त्यो ट्रेनिङ पिरियडमा जति हामी पैसा लिन्छौँ त्यो ट्रेनिङ पिरियडभरि पनि म तपाईँलाई फ्री गरिदिन्छु होइन। तपाईँहरूले जुन सोच्नुभयो नि टिकटबाट पैसा कमाउँछ अथवा यो भोटिङबाट कमाउँछ, त्यसमा पनि कमाउन सकिन्छ, तर हाम्रो खर्च पनि त छ नि। हेर्नुहोस् न, आजको समयमा आएर एउटा कार्यक्रमको लागि कति इन्भेस्ट गर्नुपर्छ हेर्नुहोस् त, एउटा स्टेज लिनको लागि होइन, हामीले भनौँ न ब्युटी कन्टेस्टमा भाग लिएका पार्टिसिपेन्टहरूलाई ड्रेस गरिदिनुपर्छ, मेकअप गरिदिनुपर्छ, उहाँहरूलाई खाजा नास्तादेखि लिएर एउटा साउन्ड सिस्टम होइन, हाम्रा भनौँ न पत्रकार मित्रहरूदेखि लिएर एभ्रिथिङ हामीले म्यानेज गर्न पनि त खर्च पनि त चाहिन्छ नि, त्यो त म्यानेज गर्नुपर्छ।
हजुर आफै पनि एउटा इभेन्ट अर्गनाइजर है, ब्युटी पेजेन्टहरू गर्नुहुन्छ, हजुर त कति धेरै मोडलहरूसँग सङ्गत गर्छु होला, देखिस्यो होला, त्यो सबैमध्ये चाहिँ हजुरलाई चाहिँ सबैभन्दा मनपर्ने मोडल चाहिँ र किन?
मलाई चाहिँ मेरो आफ्नो पर्सनल रूपमा साथीहरू पनि धेरै छन्, मोडलहरू होइन, जतिजना ऱ्याम्प वाक गर्नुहुन्छ, कतिजना भिडियोजहरू खेल्नुहुन्छ, कतिजना एक्टर्स पनि भइसक्नुभयो होइन। त्यसमा मध्येमा पनि मलाई चाहिँ दिकपाल कार्की चाहिँ मनपर्छ, किनभने उहाँ चाहिँ एकदमै मेन कुरा भनेको उहाँको कन्फिडेन्ट, त्यसपछि उहाँले धेरै गीतहरूमा पनि राम्रो गर्नुभएको छ। र अर्को कुरा भनेको जसले आफू म मोडल हुँ भनेर भन्छ नि, त्यसले चाहिँ त्यही क्षेत्रमा चाहिँ काम लाइक निरन्तर दिइरहनु पनि भएको छ कि। अब अहिले आएर उहाँ इभेन्ट अर्गनाइजर पनि गर्नुहुन्छ होइन, र कति धेरै मोडलहरू पनि उत्पादन पनि गरिरहनु भएको छ, आफै पनि कार्यक्रम गर्नुहुन्छ होइन, र एज अ कोरियोग्राफी पनि उहाँले काम गर्नुहुन्छ कि। यो समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ दिकपाल कार्की चाहिँ मनपर्छ।
दिकपाल कार्की मलाई पनि एकदमै धेरै मनपर्ने मोडेल हुन्।
हजुर।
हामी यस्तै पनि कार्यक्रम बिजनेस स्टोरिजमा छौँ। अनि हजुरको यो बिजनेस जर्नीमा हजुरको ह्याप्पिएस्ट पोइन्ट र हजुरको सबैभन्दा स्याडेस्ट पोइन्ट चाहिँ कुन थियो?
यस्तो छ, अब बिजनेस गर्दै जाने क्रममा धेरै लामो छ नि त मेरो होइन, यो क्षेत्रमा 12-13 वर्ष यही क्षेत्रमा निरन्तर लागिरहनु भनेको एज अ वुमेन, त्यसमा पनि एउटा married woman, not a joke है, निरन्तर दिइरहेकी छु। र गर्दै जाँदाखेरि चाहिँ मैले एउटा कार्यक्रम गरेकी थिएँ, मैले एउटा यस्तै स्पेसल लेडिजहरूको लागि नै भनेर, र त्यो कार्यक्रममा मैले चाहिँ 10-12 जना दिदीबहिनीहरूलाई जुन मैले एउटा सिप सिकाएकी थिएँ, उनीहरूलाई रोजगार, र उहाँहरूको एउटा उद्देश्य भनेको के थियो भने, मेरो उद्देश्य त त्यो थिएन, तर उहाँको उद्देश्य भनेको यो काम सिकेपछि म म्याम हामी चाहिँ बाहिर जाने हो है, सबैजना एउटै कन्ट्रीमा जाने भन्ने चाहिँ उहाँको प्लान रहेछ कि। मैले चाहिँ एउटा निस्वार्थ भावनाले नै उहाँहरूलाई त्यो सिप सिकाएँ र त्यसपछि उहाँहरूले भनिसकेपछि मैले त्यो कामलाई चाहिँ रोक्न पनि सकिनँ कि तपाईँहरू एउटै साँच्चीकै एउटै देश जाने हो म्याम भन्नुभयो। साँच्चीकै म्याम हामी एउटै देश जान्छौँ, पासपोर्ट पनि बनाउँछौँ र भिजा पनि आउँछ कि आउँदैन त्यो चाहिँ थाहा भएन कि ला हामी भोलि त कहाँ कहाँ पुगिन्छ होला है, हामी कोही पूर्वको छौँ कोही पश्चिमको छौँ होइन, कति धेरै दुःख सुखहरू सेयर गरेर बस्यौँ, तर के चाहिँ गर्ने होला भनेर उहाँहरू कस्तो कन्फ्युजनमा हुनुहुन्थ्यो कि। तर यस्तो भयो कि उहाँले एकै ठाउँबाट उहाँहरूले एप्लाई गर्नुभयो एउटा मेन पावरबाट होइन, र भिजा पनि यति सर्ट टाइममा कि विदिन 2 विक्समा उहाँहरूको भिजा आयो र सबैजना सिलेक्टेड हुनुभयो कि।
र त्यो चाहिँ मलाई यस्तो लाग्यो कि उहाँहरू खुसी हुनुहुन्थ्यो नि त, उहाँहरूको खुसी नै मेरो लागि मेरो जिन्दगीको एकदमै सबभन्दा खुसीको दिन नै थियो साँच्चीकै, किनकि त्यो खुसीले उहाँको परिवार होइन, उहाँका बालबच्चाहरू पनि खुसी हुन सक्नुहुन्छ नि त भविष्यमा। त्यो खुसी नै मेरो जिन्दगीको सबभन्दा खुसीको क्षण हो। र अब हजुरले फेरि दुःखको क्षण पनि सोधिहाल्नु भएको छ होइन। र मेरो दुःखको क्षण भन्नुपर्दा कोभिड-19कै छ। त्यति बेला चाहिँ अब यसै त हामी कोभिड-19ले गर्दाखेरि चाहिँ अब हामी संसारका सबैजना नै पीडित भइराखेको बेला अब हामी अछुतो रहने त कुरै भएन होइन। अब यसै क्रममा सबैजना एउटा घरबाट पनि बाहिर जान नसक्ने खालको अवस्था थियो नि त त्यति बेला, त्यो हामी सबैलाई थाहा छँदैछ होइन। अनि मेरो मम्मी त्यो बेलामा ठ्याक्क बिरामी परिदिनु भयो कि, पहिला पनि उहाँलाई निमोनिया हुने, अनि भइदिएछ के भने अब उहाँलाई त्यो सास फेर्न गाह्रो नै भयो। अनि हामी परिवारका सदस्यहरू पनि अलिकति कमै छौँ, मेरो घरमा मेरो बुवा मम्मी र म हो, र बहिनी त अब अलिकति उहाँ गाउँमा हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि म एकदमै आत्तिएँ कि त्यति बेला, ला अब के गर्ने त, हामीलाई त्यति बेला फोन गरे पनि त हामीलाई कुनै साथीभाइले आफन्तले आएर साथ दिनु सक्ने खालको अवस्था थिएन होइन। र मैले एक दुई ठाउँमा फोन पनि गरेँ र जहाँसम्म मलाई लाग्छ उहाँहरूले सपोर्ट पनि गर्नु चाहिँ भएको, ट्राई पनि गर्नुभएको। र त्यति बेलाको अवस्थामा चाहिँ आइसियु पाउनको लागि त्यो त हामीलाई के भनौँ अब एउटा स्वर्गमा पुग्न हामी तयार छौँ भने जस्तै कि यति त्यति पायो भने हामी स्वर्गमा चाहिँ पुगिन्छ होला है भन्ने खालको एउटा भान थियो नि त हामीलाई। र आइसियुमा पाउन म त्यो सक्दै सकिनँ कि त्यो ठाउँ। मैले एक दुई ठाउँमा फोन गरेँ, उहाँले भन्नुभयो मैले तिमीलाई भनिदिएको छु मम्मीलाई लिएर जाऊ। मैले त्यति बेला गाडी पाउन सक्ने त कन्डिसन नै थिएन होइन। अनि हामीले एउटा हस्पिटलमा भनेर एम्बुलेन्स पायौँ, एकदमै गाह्रो अवस्थामा बल्ल तल्ल पायौँ। र मम्मीलाई म एक्लैले, किनभने मेरो बुवा पनि त्यो जान सक्ने कन्डिसन थिएन कि त्यति बेला। अनि मैले उहाँलाई हस्पिटलमा लगेँ। त्यसपछि हस्पिटलको बेडमा पुर्याइसकेपछि चाहिँ कोभिडको अवस्था भएको कारणले मेरो मम्मीको साइडमा अर्को बिरामी पनि हुनुहुन्थ्यो र उहाँको पनि कोही पनि कुर्ने मान्छे थिएन, किनभने सबैलाई लाग्थ्यो कि यो कोभिड नै हो। र जब मेरो मम्मीलाई मैले इन्टर गरेँ त्यो अवस्थामा म त त्यो कन्डिसनमै थिएन, ला मैले अब मेरो मम्मीलाई गुमाउँछु होला होइन, त्यो सोचिरहेको थिएँ मैले। र हस्पिटलको इमर्जेन्सीमा हामीले लगिसकेपछि आइसियुमा हामीले बल्ल तल्ल पाएको बेला चाहिँ मम्मीलाई चाहिँ त्यहाँसम्म पुऱ्यायौँ। जब डक्टर आउनुभयो उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ एक्लै हो भन्नुभयो। मैले हो भने, अरू कुनै कोही पनि छैन, अब तपाईँले चाहिँ अहिलेलाई चाहिँ 1 लाख रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ होइन। त्यो कन्डिसनमा मसँग 20-25 हजार बल्ल तल्ल गरेर थियो कि हामी तुरुन्तै कहीँ कतैबाट पैसा लिन सक्ने अवस्थामा थिएनौँ, ब्याङ्क पनि खुला थिएन, कोही आफन्तसँग सरसापटी लिउँ पनि त्यो अवस्था पनि थिएन र कोही मान्छे आफन्त मान्छे पैसा लिएर हस्पिटलसम्म आउन सक्ने अवस्था पनि थिएन कि। अनि अब भन्नुहोस् त म के गरेँ त्यो अवस्थामा, मसँग 1 लाख रुपियाँ पैसा थिएन नि त। अनि त्यसपछि मैले के भने, डाक्टर मसँग त अहिले त्यो क्यास मसँग छैन होइन, र त्यो मैले अहिले उपलब्ध गराउन सक्ने अवस्था छैन पनि, र कसैले पनि त्यो सपोर्ट गर्न सक्नुहुन्न चाहेर पनि। र मैले अहिले घाँटीमा लगाएको 2 तोलाको सिक्री थियो, नढाँटिकन भन्नुपर्दा होइन, अनि त्यही सिक्रीलाई नै सरी अनि मैले डक्टरलाई ठिकै छ मसँग अहिले त्यो क्यास छैन नि त, अब यही सिक्री राख्नुहोस् होइन, अथवा कुनै तपाईँले केही गर्न सक्नुहुन्छ र कसैलाई भनेर व्यवस्था गर्न सक्नुहुन्छ भने त्यही नै गर्नुहोस् भने कि। अनि यति म अलिकति भावुक पनि भएँ त्यति बेला पनि, अहिले पनि मैले यो आँसु रोक्न सकिनँ, सरी। र उहाँले के भन्नुभयो भने होइन म्याम सरी, तपाईँको मैले अहिले बुझेँ होइन, हामी यो अवस्थामा छौँ, तपाईँले 2-3 दिनभित्र पनि अब तपाईँले यो व्यवस्था गरेर तपाईँले आफ्नो आमालाई चाहिँ निको पार्नुहोस् पहिला। हामी एज अ डक्टर हामी तपाईँले त्यो ठाउँ पाइसक्नु भएको छ होइन, तपाईँको मम्मी ठिक हुनुहुन्छ, तपाईँले त्यो ठाउँ पाइसक्नु भएको छ, उपचार गर्नुहोस्। हामी पनि तपाईँहरूलाई पहिला उपचार दिने हो, पैसा ठुलो कुरा होइन, उपचार गर्नुहोस्, निको भइसकेपछि चाहिँ तपाईँहरू चाहिँ आफ्नो जति लागेको छ त्यो चाहिँ तपाईँहरूले व्यवस्था गरेर चाहिँ तिर्नुहोस् भन्नुभएको थियो कि। त्यो क्षण चाहिँ मेरो लागि मैले सोचेँ अब पैसा पनि ठुलो कुरा त होइन, तर पनि एउटा आफूले चाहेर पनि आफूले जन्म दिने आमालाई बचाउनको लागि चाहिँ त्यति पैसा पनि मैले उपलब्ध गराउन सकिनँ नि। त्यो क्षण चाहिँ मेरो जिन्दगीको सबभन्दा दुःखको क्षण थियो।
नरुनुहोस्। अब हजुरको यो भिडियो हेरिसकेपछि हजुरको सर्भिसको लागि या हजुरले यति धेरै मान्छेलाई रोजगार दिइराख्नु भएको छ, त्यसको लागि हजुरलाई कल आउन सक्छ या हजुरको एड्रेस सोधिन सक्छ, त्यसको लागि चाहिँ हजुरको एड्रेस र हजुरको सर्भिसहरू एक्सप्लेन गरिदिनु न।
म चाहिँ अब यस कार्यक्रम मार्फत जतिजनाले हेरिरहनु भएको छ सबैजनालाई मैले अघि नै भने एउटा सन्देश चाहिँ मेरो के छ भने नि, यदि तपाईँ रोजगार लिन चाहनुहुन्छ भने पनि म स्वागत गर्न चाहन्छु। र कोही त्यस्तो दिदीबहिनीहरू हुनुहुन्छ जसले चाहेर पनि उहाँहरूले सिक्न सक्नुभएको छैन कि, किनकि पेमेन्ट त गर्नुपर्छ नि, कतै ट्रेनिङ लिइसकेपछि हामीले यति पेमेन्ट गर्नुपर्छ भनेर त्योबाट चाहिँ वञ्चित हुनुहुन्छ भने कृपया मेरो यो ठाउँमा आइदिनुहोस्। हाम्रो ओएसिस ब्युटी स्पा लाजिमपाटमा छ र ओएसिस इन्टरटेनमेन्ट इभेन्ट हब पनि लाजिमपाटमै छ। तपाईँहरूले यस ठाउँलाई भिजिट गर्नुहोला। यो चाहिँ माछापुच्छ्रे ब्याङ्क लाजिमपाट नजिकै रहेको छ र सम्पर्कको लागि पनि म नम्बर दिन्छु हजुरहरूलाई, यो 9869389123 मा चाहिँ सम्पर्क गर्नुहोला।
अनि हजुरले कस्तो कस्तो सर्भिसहरू दिइराख्नु भएको छ अहिले चाहिँ, अनि कस्तो कस्तो ट्रेनिङहरू दिइराख्नु भएको छ?
स्पेसली हामीले चाहिँ यो वैदेशिक रोजगार सम्बन्धी बाहिर जाने हुनुहुन्छ कि दिदीबहिनीहरू जो चाहिँ पार्लर प्लस स्पाको लागि चाहिँ जानुहुन्छ, उहाँहरूलाई ट्रेनिङ प्राप्त गराएर सर्टिफिकेट दिएर चाहिँ हामीले पठाउने गर्छौँ होइन। यदि उहाँहरूले स्पेसल कोर्स लिन चाहनुहुन्छ भने पनि हामी छोटो समयमा उहाँहरूले यदि पहिला कतै सिक्नु भएको छ काम भने र उहाँहरूलाई सर्टिफिकेट चाहिन्छ भने र काममा पनि अलिकति अझै दक्ष भएर जान्छु भन्ने खालको हुनुहुन्छ भने चाहिँ हामीले सर्टेन टाइममा स्पेसल कोर्स दिएर चाहिँ हामीले उहाँहरूलाई अलराउन्डर कोर्स चाहिँ दिएर चाहिँ हामीले पठाउने गरेका छौँ। र रोजगारको लागि आउन चाहनुहुन्छ भने पनि मैले मेरो आफ्नो ब्रान्चहरू पनि 3वटा छ र नेपाल अधिराज्यभरि नै हाम्रो ओएसिस कम्पनी भनेपछि फेमस नै छ र नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि जस्तै दुबई छ, रोमानिया, क्रोएसिया लगायत अन्य देशहरूमा पनि हामीले चाहिँ यहाँबाट ट्रेनिङ दिएर चाहिँ पठाउने गरेका छौँ। सबैजनालाई म आउनुहोला भन्न चाहन्छु।
हजुरले जुन स्पा भन्नुभयो है, अहिले हाम्रो नेपालको सन्दर्भमा चाहिँ स्पा भन्ने बित्तिकै नेगेटिभली लिने है सोसाइटीले, अझ त्यो माथि पनि एउटा छोरी मान्छेले स्पा चलाइरहेछ भनेपछि हेर्ने दृष्टिकोण नै अलग हुन्छ नि त। हजुर त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यस्तो छ है, अब स्पाहरू अहिले नेपाल अधिराज्यभरि धेरै छन्। एउटा प्रोफेसनल रूपमा चाहिँ मान्छेहरूले हुन्छ नि, एउटा स्वरोजगार पनि एउटा काम भयो, जतिजना मान्छेहरूले पनि एउटा रोजगार पाइरहेका छन् होइन। तिनीहरू चाहिँ मेन भनेको चाहिँ दक्ष भएर यदि त्यो काममा लागे भने नि त्यहाँनिर चाहिँ नेगेटिभ सोच्नुपर्ने केही पनि छैन। अर्को कुरा भनेको एउटा आफ्नो आफू स्वस्थ हुनको लागि यो ठाउँ हो कि मान्छेहरूले कसरी लिन्छ त्यो चाहिँ म भन्दिनँ, किनकि मान्छेको सोचाइलाई म चेन्ज गर्न पनि त सक्दिनँ नि त होइन। तर मेरो हिसाबले भन्नुपर्दाखेरि चाहिँ एउटा आफ्नो स्वस्थ शरीर बनाउनको लागि चाहिँ हामीलाई जसरी दाल भात तरकारी खान्छौँ नि होइन, त्यसरी नै यो एउटा स्पा लिनु पनि स्वास्थ्यको लागि धेरै राम्रो कुरा हो। हामीले आफ्नो डेली लाइफमा पनि जुन फर्जुल खर्च गरिराखेका हुन्छौँ नि, जङ्क फुडहरू खाइरहेका हुन्छौँ, त्यो चाहिँ हाम्रो शरीरको लागि फाइदाजनक होइन नि त। तपाईँ हामी हेर्नुहोस् न, अहिलेको दिनचर्या हामी कसरी बिताइरहेका हुन्छौँ होइन। अफिस टाइम भनौँ अथवा कुनै ठाउँमा हामी घुम्न जाउँ, त्यहाँ हामीले डेली लाइफमा हेर्नुहोस् त कति फजुल खर्च पनि गरिरहेका हुन्छौँ र त्यो स्वस्थजनक हामीले खाना खाइरहेका हुँदैनौँ कि। तर त्यही पैसा हामीले आफ्नो स्वास्थ्यको लागि खर्च गऱ्यौँ भने नि त्यो धेरै राम्रो हुन्छ। र स्पा भनेको यस्तो चिज हो नि, हामीले आफ्ना छोराछोरी लगेर गर्न सक्छौँ, दाजुभाइ दिदीबहिनी सँगै गएर पनि त एउटा पारिवारिक वातावरणमा गर्न सक्छौँ। र अर्को कुरा भनेको भोलि लाग्ने खालका रोगहरूलाई पनि त हामीले यसरी कन्टिन्यू गर्दै गयो भने नि ती रोगहरूलाई, नसा सम्बन्धी रोगहरूलाई चाहिँ हामीले 4 वर्ष अगाडि नै लाग्ने रोग छ भने 4 वर्ष पछाडि चाहिँ हामीले धकेल्न सक्छौँ कि त्यो किसिमको यो वातावरण चाहिँ हामीले बनाउनु पर्छ। र अर्को कुरा भनेको हाम्रो सोचाइमा पनि भर पर्छ र त्यो सोच्नको लागि हामी फेरि यहाँनिर आयो एउटा शिक्षाको कुरा होइन, शिक्षित हुनु पनि जरुरी छ है। यो कुरा चाहिँ म एउटा सकारात्मक रूपमा लिनुभयो भने नि यस्ता जति पनि एउटा नकारात्मक रूपमा फैलाइएको कुराहरू छ। र अर्को कुरा भनेको जति हामी कर्मचारी राख्छौँ तिनीहरूलाई अफिसको रुल्सहरू होइन, एउटा गभर्मेन्टमा हुनुपर्ने हामी त्यसमा चाहिँ कम्पनी दर्ता गरेका छौँ कि छैनौँ, आफ्ना स्टाफहरूले पाल्नुपर्ने नियमहरू पालना गरेको छ कि छैन, हाम्रा संरचनाहरू जुन हामीले स्पा लिनको लागि बनाइएका प्रत्येक कोठाहरू हुन्छन् ती रुल्स मार्फत हामी अगाडि बढिरहेका छैनौँ, स्टाफहरू कतिको हाइजेनिक छन् होइन, स्टाफहरूको बिहेभियर कस्तो छ, उनीहरू कतिको सफा छन्, यी सबै कुराहरूलाई मेन्टेन गर्दै अगाडि लग्यो भने नि यो कुरा त्यस्तो नकारात्मक सोच्नुपर्ने मैले त्यस्तो केही पनि देख्दिनँ।
अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ होइन। अब मैले केही सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको कुनै कुराहरू होइन, यस्तो भन्न पाए हुन्थ्यो, केही छ भने भन्नुहोस्।
त्यसको लागि चाहिँ फेरि पनि मैले धन्यवाद भन्न चाहेँ हजुरलाई। अब यस्तो छ, सोध्नुपर्ने क्वेसनहरू त धेरै नै थियो होला होइन, तर पनि मैले अहिले भन्नुपर्दाखेरि चाहिँ अब जस्तै अब अहिले यो पार्लर एन्ड स्पाका कुराहरू नै आए होइन। अब यसलाई चाहिँ एउटा जति पनि महिला दिदीबहिनीहरूले काम गर्नुहुन्छ यो फिल्डमा, त्यसको लागि पनि एउटा सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट पनि ती काम गर्ने हैन र रोजगार नेपालमै पाउनुपर्छ हामीले पनि भन्ने खालका दिदीबहिनीहरूको लागि अथवा स्टाफहरूको लागि एउटा राम्रो एउटा नियम के हैन। अघि नै भने जस्तै ती व्यक्तिहरू जसले काम गर्न चाहन्छन्, आफ्नै देशमा के गरौँ भन्ने खालको उनीहरूसँग भावना छ, त्यो दक्षता पनि उनीहरूसँग छ भनेपछि उनीहरूले केही त गर्न पाउनु पर्यो नि हैन। तर यो समाजले हेर्ने जुन दृष्टिकोण छ नि, त्यो चाहिँ किन यस्तो नकारात्मक के? यसको उत्तर चाहिँ म खोजिरहेको छु।
अब अहिलेसम्म चाहिँ मैले हजुरलाई क्वेसन गरिरहेको थिएँ, अब चाहिँ हजुरको पालो है त। हजुरले चाहिँ एउटा क्वेसन गभर्मेन्टलाई र एउटा क्वेसन हाम्रो अडियन्सको लागि भन्नुपर्ने हुन्छ।
मैले चाहिँ अब अहिले राज्यको लागि चाहिँ बोल्न चाहेँ। म एउटा बिजनेस वुमेन भएको कारणले चाहिँ अब अहिले हाम्रो नेपालमा चाहिँ जति पनि कस्मेटिक सप्सहरू छन् अथवा ब्युटी प्रडक्टहरू उहाँहरूले युज गर्नुहुन्छ ब्युटिसियन महिला दिदीबहिनीहरूले, त्यति चाहिँ कस्तो छ भने बाहिरबाट ल्याएको प्रडक्ट चाहिँ मेरोमा चाहिँ यस्तो राम्रो छ है, ल आउनु ल भनेर कति हामीले विज्ञापन गरेको देख्छौँ, सुन्छौँ र गर्छौँ पनि के हामीले होइन। र त्यो कुराहरूलाई चाहिँ हामीले आफ्नै नेपाली उत्पादनहरूलाई चाहिँ महत्त्व दिएर नेपालमै उत्पादनहरू चाहिँ गरेर ती ब्युटी प्रडक्टहरूलाई चाहिँ आफ्नै देशको उत्पादनहरूलाई चाहिँ किन चाहिँ हामीले चाहिँ यही चाहिँ युज गरौँ है, हामीले नेपालकै उत्पादन चाहिँ युज गरौँ भनेर चाहिँ किन चाहिँ हामीले भन्न सक्दैनौँ कि? यो क्वेसन चाहिँ मैले राज्यलाई चाहिँ गर्न चाहन्छु कि।
अब अर्को क्वेसन चाहिँ हजुरले अडियन्सलाई गर्नुपर्ने हुन्छ।
अब अहिले पनि हामीले यो कुराहरू धेरै उठाइसक्यौँ होइन। अब हाम्रो समाजमा जबकि हामीले धेरै राम्रा कुराहरू आफ्नो स्वस्थ जीवन बिताउनको लागि पाउनुपर्ने कुराहरू हामीले यो स्पाबाट पाइरहेका हुन्छौँ कि होइन। जुन कुरा चाहिँ हामीले अरू जङ्क फुड खाए भन्दा पनि नराम्रा कुराहरू खाइरहँदाखेरि पनि हामीलाई त्यसको चाहिँ मतलब हुँदैन। तर स्पा भनिसकेपछि अब अहिले हामी यदि धेरै एजुकेटेड छौँ होइन, हाम्रा आफ्नै दिदीबहिनीहरूले, हाम्रा आफ्नै छरछिमेकीहरूले, आफ्ना नातेदारहरूले काम गरिरहेका छन् पार्लर एन्ड स्पामा भनिसकेपछि पनि अझै पनि हाम्रो यो समाजको हेर्ने दृष्टिकोण भनेको किन यसरी नकारात्मक हुन्छ होला कि?
यो क्वेसन चाहिँ हाम्रो अडियन्सहरूको लागि थियो। हजुरहरूले चाहिँ यसको आन्सर कमेन्ट गर्नुहोला। अनि thank you so much ma'am, हजुर फेरि पनि हजुर हाम्रो सोमा आउनुभयो, हजुर धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
हजुरसँग आज कुरा गर्दै जाँदाखेरि हामीले एकदमै धेरै कुराहरू, नयाँ कुरा सिक्न पायौँ। हाम्रो अडियन्सले पनि नयाँ नयाँ कुराहरू सिक्न पायो, नयाँ आइडियाहरू लिन पायो हाम्रो यङ जेनेरेसनले।
मलाई पनि एकदमै खुसी लाग्यो हजुरको यो बिजनेस टकमा आउनु पाउँदा। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्ना धेरै कुराहरू राख्न पाएँ, एकदमै खुसी लाग्यो। Thank you.
हुन्छ म्याम, आजका लागि छुट्टीमा है त।
हस्, नमस्ते।
आज हामीसँग बिजनेस स्टोरिजमा हुनुहुन्थ्यो महिला व्यवसायी मिसेस सुशीला थापा म्याम। उहाँसँग हामीले एकदमै धेरै प्रोडक्टिभ कुराहरू पनि गऱ्यौँ। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै प्रोडक्टिभ एपिसोडहरू ल्याएर हजुरसम्म आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धैर्य गर्नुहोला। हस्त, नमस्ते।